केपी ओलीको विरुद्धमा क्याम्पेन गरेर निर्वाचित भएर आउनुभयो, केपीहरूकै बरन्डामा गएर हात हल्लाइदिनु भयो। किन उहाँ पनि कमान्डर मात्रै हुनुहुन्थ्यो, कृषिमा ग्रेजुएट मात्रै हुनुहुन्थ्यो, सचेत त हुनुहुँदो रहेछ भन्ने कुरा उहाँको आचरणले पनि देखायो। त्यसपछि घटनाहरू घट्दै गए, यावत कुराहरू भए, प्रचण्डले पल्टुबाजी गरेको गरे गर्नुभयो। अब किन उहाँले त्यस्तो पल्टुबाजी गर्नुभयो त्यो मैले बुझिनँ र त्यो मैले अहिले पनि बुझेको छैन। त्यसपछि काङ्ग्रेसलाई पनि झोक चल्यो, ए त्यो हो कुरा। त्यसो भने रमेश लेखकले त्यही बेला भन्नुभएको थियो, तपाईँले जम्मैलाई धोका त दिनुभयो कमरेड, अब तपाईँले धोका दिएका जम्मै एक ठाउँमा भए के गर्नुहुन्छ नि भन्ने कुरा चाहिँ रमेश लेखकको सङ्केत रहेछ बिचरा त्यही बेला। अब यी लुवाठहरूले त्यो बुझ्दै बुझेनन्, किन सचेत थिएनन्, शिक्षित मात्रै थिए। सचेत भए मलाई मेरो त कान ठाडो भएको थियो, के भन्दैछ केटो भन्ने त मलाई त्यही बेला लागेको थियो, भरे त त्यही बेला तय भइसकेको रहेछ। ओलीले पहिला प्रचण्डलाई धक्का दिने, त्यसपछि काङ्ग्रेससँग मिलेर चाहिँ गठबन्धन गर्ने, त्यति नै बेर सेटलमेन्ट भइसकेको रहेछ भन्ने कुरा व्यवहारले देखायो। अहिले म समभावले, किनभने यिनीहरू एउटै ड्याङका मुला हुन् र यिनीहरू उस्तै मान्छे हुन्, पदको लागि यिनीहरू पल्टाबाजी खेल्छन्, यिनीहरू ठमेलका रामकली हुन् भन्छु म। अब ठमेलकी रामकली कसके हुन्छ? जसले टिकट काटेर भित्र जान्छ उसले त्यहाँको सङ्गीत हेर्छ, मनोरञ्जन गर्छ, घर आउँछ, कुरो सिद्धियो। यिनीहरू अहिले त्यस्तै भएको हुनाले यिनीहरूमध्ये एकमा उभिनु भनेको शिक्षित मात्रै हुने कुरा हुन्छ, सचेत हुने कुरा हुँदैन। म चाहिँ सचेत पनि भएको हुनाले म यस्तो भूमिका खेल्न सक्दिनँ। अब किन तुरुन्त अहिले ठिक छ काङ्ग्रेस एमाले ठिक छ भनौँला, दसैँ पछाडि गएर फेरि यो पल्टु राम र काङ्ग्रेसकै गठबन्धन भयो भने त्यति बेर के भन्ने त मैले? प्राडाज्यू त्यति बेर त यस्तो भन्नुहुन्थ्यो, अहिले फेरि यस्तो भन्नुहुन्छ, अब तपाईँ के भन्नुहुन्छ भनेर एउटा पत्रकारले, त्यहाँबाट बिए पढेको पत्रकारले भनिदियो भने अनि मैले के जवाफ दिने? हेपु भने बिए पढाएछ उसले पनि, हेप्न पाइएन भनौँ भने भन्ने सामग्री मसँग हुँदैन। त्यसकारण नेपालमा राजनीतिको जे अभ्यास भइराखेको छ यो ठिकतिर गइराखेको छैन। जस्तो कुलमानले त्यहाँको सूचना चुहाट गर्नुभयो भनेदेखि उहाँहरूले सहमति गरेको 7 बुँदा चाहिँ कसले चुहाट गर्यो त? यो हावादारी कुरा हो, चुहाट सुहाट केही पनि होइन। कुलमान भनेको माओवादीको क्याडर्स हो र उहाँले आजसम्म त्यहाँको जो भुक्तानी थियो त्यसलाई रोकेर राख्नुभयो, त्यही सरब। अहिले अर्को सरकार आएपछि त्यो भ्याउतो केपी ओलीको टाउकोमा खन्याइदिनु भयो, यो इमोरल कुरा हो। र मैले भनेको छु कुलमान घिसिङलाई सबभन्दा राम्रो त्यहाँबाट बाहिरिनुहुन्छ राजनीति, किनभने यिनीहरूले त भन्दा अहिले उपसभामुखलाई डाँडा कटाउन खोज्दैछन् उनीहरू। मोरल क्वेसन उठ्यो, सबभन्दा राम्रो उहाँले त्यहाँबाट पन्छिनुहुन्छ, कुलमानले पनि त्यही हुन्छ, किनभने यो राजनीति हो बाबा। त्यसकारण कुलमानबाट पनि हामी भ्रमित हुनुहुन्न। हाम्रो संविधान निकै राम्रो संविधान छ, 47को संविधानलाई पनि निकै राम्रो यिनीहरू नै भन्थे, तर हाम्रो आचरण सबैभन्दा नराम्रो छ। किनभने यो संविधान भनेको वेस्ट मिनिस्टरियल मोडलबाट अनुप्राणित संविधान हो, जुन चाहिँ मोरल र इथिक्समा चल्छ। हाम्रा राजनीतिज्ञहरू मोस्ट इमोरल र अनइथिकल छन्। दुई ठाउँमा चुनाव हारेर पनि उनीहरू प्रधानमन्त्री हुन्छन्, दुई ठाउँमा चुनाव हारेर पनि प्रधानमन्त्री हुन सकिन्छ भाइ। किनभने योभन्दा बढी भन्यो भने त बाहिर निस्किने बित्तिकै फेरि भित्र जानुपर्ने अवस्था आउने हो कि, सजिलो छैन नि त। घुच्चुकमा ती बाहिर एउटाले दियो भने अनि के भन्ने, बढ्ता बोल्थ्यो खायो बुढाले भनिदिन्छन्। अब कोही सचेत छैन, शिक्षित मात्रै छैन, कोही मलाई मद्दत गर्न आउँदै आउँदैन, जम्मै भागिहाल्छन्। किन कोही पनि सचेत छैन नि त, शिक्षित त छन् बिचरा, प्रधान सम्पादक पनि होला नि यिनै, त्यो बिएलको मिडिया ग्रेजुएसनको सर्टिफिकेट राखेर भएका हुन्। तर सचेत हुनको लागि डिग्री पनि चाहिँदैन, आफै त्यो मान्छेमा चेतना आउँछ। म सभ्य मान्छे हुँ, म जिम्मेवार नागरिक हुँ, म देशको लागि हुँ, मैले देशको लागि के गर्नुपर्छ भन्ने सोच आउँछ। तर शिक्षित मात्रै हो भने ए म त जसरी पनि डिबी भर्ने, पहिला अमेरिका भर्ने, अमेरिका भएन भने युके भर्ने, युके भएन भनेदेखि मलेसिया भर्ने, मलेसिया पनि भएन भने त कतार त छँदैछ। उनीहरू मन्त्री हुन्, उनीहरू प्रधानमन्त्री हुन्, उनीहरू आइजी हुन्, उनीहरू सिएनसी हुन्, तर जागिरे मात्रै हुन् उनीहरू। जागिरेले यो कुरा बुझ्नु सक्दैन, पटक्कै बुझ्दैन। जस्तो सहकारीको प्रकरण छ, प्रहरीका ठुल्ठुला अधिकृतहरूले सहकारीमा रवि लामिछानेको संलग्नता छैन भने अब हेर्नुहोला तिनीहरूले नै फेरि संलग्न थिए भन्नेवाला छन्।
जस्तो महान्यायाधिवक्ताले छोड्ने अघिल्लो दिन म त्यहाँ चुकेँ भने अब यो नयाँको लागि उनले वातावरण बनाइदिएको हो। उनी ल ग्रेजुएट हुन्, पक्कै हुन् नि त। मेरा देशका नागरिकले के गर्दा सुख पाउँछन्, उनीहरूलाई कस्तो शिक्षा दियो भनेदेखि उचित हुन्छ र उनीहरूलाई कस्तो शिक्षा दिनु जरुरी छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर डाक्टर बाबुराम भट्टराईलाई त्यो थाहा छ भन्न सकिँदैन, पढेको त उहाँले पनि त हो नि। मैले बरु टियुको यो लुते युनिभर्सिटीबाट पिएचडी गरेको, उहाँले त जेएनयुबाट पिएचडी गरेको, खोइ त केही फरक परेन। ल जोगमेहर र बाबुराममा के फरक भयो ल भन्नु त? जोगमेहर आखिर एक क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे उनी। विष्णु महाजनले दुई क्लास पढेको थियो, कानुन मन्त्री हुन्थे। अब अहिलेका एकदम पढे लेखेका जस्तो युवराज खतिवडा पिएचडी गरेका, विष्णु पौडेल 8 क्लास पढेका। अहिले बजारमा मान्छे के भन्छन् भने युवराज खतिवडा भन्दा विष्णु पौडेल धेरै राम्रा अर्थविद, पढ्नु त पर्दो रहेछ नि त। त्यो पनि त हामीले नै पढाएको हो। त्यसलाई हामीले के पढायौँ भनेदेखि के गरेर न्यायाधीश हुन सकिन्छ। अब न्यायाधीश कसरी भइन्छ ल हेर्नु त, एउटा सचेत मान्छे न्यायाधीश हुन सक्छ त यो देशमा? जस्तो महान्यायाधिवक्ताले जो निर्णय गर्यो रवि लामिछानेहरूको बारेमा, छोड्ने अघिल्लो दिन के भन्यो, म त्यहाँ चुकेँ। हो, त्यस्ता चुकुवा मात्रै महान्यायाधिवक्ता हुन्छन्, चुकुवाहरू मात्रै न्यायाधीशहरू हुन्छन्, किनभने हामीले पढाएको ठ्याक्कै त्यही नै छ। यदि मैले अफ the record केही पढाउन पाएँ भने चाहिँ म उनीहरूलाई यो सिलेबस पढाउँदिनँ, अर्कै कुरा पढाउँछु। त्यो अर्कै भनेको चाहिँ ऊ सचेत हुने प्रक्रिया हो। सचेतले मात्रै देशको विरुद्धमा काम गर्नुहुन्छ कि हुँदैन, कमजोरलाई अझ कमजोर बनाउने, अझ दुःख दिने काम मैले गर्नुहुन्छ कि हुँदैन, गलत काम मैले गराउनु पर्ने कुरा गर्नुपर्ने कुरा आयो भने यो काम गर्नुहुन्छ कि हुँदैन, हो त्यो सचेतले मात्रै त्यो दायित्व बोध गर्न सक्छ र गलत काम नगर्नेपट्टि लाग्छ।